एउटा कठोर सत्य भनौँ है त, प्रकृतिलाई फेर्नेसँग केही सरोकार छैन है त। प्रकृतिलाई सिद्धान्त, भावना र विश्वासहरूसँग केही सरोकार छैन। न त्यो पहिला थियो, न आज छ, न भोलि पनि हुनेछ। यसलाई केवल मतलब छ त बाँच्न सक्ने क्षमतामा, फिटनेसमा। तर मानिस हायर इन्टेलिजेन्स भएको कारणले एक किसिमले प्रकृतिसँग टसल गरिरहेको प्राणी चाहिँ हो है। किनभने हामीहरूमा ब्रेनको क्यापेसिटी अरू जनावरहरूको तुलनामा बढी छ। मानिस जनावर हो, तर ब्रेनको क्यापेसिटी बढी भएको कारणले हामीले आज दिइरहेका फिलोसफीहरू, प्र्याक्टिस गरिरहेका सिद्धान्तहरू, भावनाहरू, तिनीहरूले मानिसहरूलाई इक्वल बनाउन अथवा फेयरनेसको गेममा धकालिरहेको मात्रै हो। प्रकृति प्रदत्त चिजहरू फेयरनेसको अवधारणामा छैनन्। मानिसको ब्रेन चाहिँ हायर ब्रेन सेन्टर युज भएको कारणले हामीलाई फेयरनेस, भावना, सिद्धान्त बढी प्यारो लाग्न थालिरहेका हुन्। मानिस भएपछि त्यति त हुनु पऱ्यो नि त होइन, हामीलाई फेयरनेस त चाहियो नि त होइन।